एयरको विमान चढेर एकदमसँगले रातो टिका लाएर चाहिँ 1 घन्टा ढिलो भयो, अब हामी उडिसक्यौँ भनेर मेलैसँग सबैलाई फोन गरेर होइन के गर्नु भन्नुभयो तपाईँले एकदम।
होइन, सबैजनालाई एउटा जानकारी होस् न, घरमा बसिरहेको हुन्छ नि होइन, साथीभाइहरू नै गयो गएन एउटा मनमा त्यो एउटा डाउट बोकेर बसेको मान्छे बस्दाखेरि चाहिँ नराम्रो हुन्छ नि त।
हजुर, सूचना र जानकारीको लागि धन्यवाद।
सूचना जानकारी हामी चाहिँ उड्यौँ है, अब हामी एकदमै रक गरेर आउँछौँ भनेर
अब फेरि अझै 1 घन्टा यो रोकिनु पनि सक्छ फेरि तपाईँको मोबाइलको ब्यालेन्स सबै सकिनेवाला छ।
भन्न सकिन्न। ठिक छ, एक घन्टापछि यो ब्यालेन्स काम पनि लाग्दैन।
हजुर, हामी सिडनीको कार्यक्रमको लागि लाहुरे टिभीको आयोजना हुन लागेको सिडनीको नयाँ वर्ष विशेष सांस्कृतिक साँझ भन्दा पनि होला सकेसम्म, त्यस कार्यक्रमको लागि हामी यहाँबाट प्रस्थान गरिसकेका छौँ। इन्दिरा जोशी हामीसँग बिचमा भेट हुनुहुनेछ। यो सुरुवात मात्रै हो, हेर्दै जानुहोस् पछि के के हुन्छ होइन।
हो त, यो त भर्खर सुरु भएको छ।
हो, पक्कै पनि अब भाइरल हुनेवाला छ। पहिले पनि भइसक्यो हो, तर फेरि भाइरल भइदियो भन्ने फेरि हुनेवाला छ।
फेरि सिडनीमा पनि भाइरल हुनेवाला छ।
यति कुरा यसलाई यति बुझिराख्नुहोस्। होइन के पारा हो यो तपाईँको एकदमसँगले चाहिँ हेर्नु पऱ्यो नि त। गनगन टिभी तपाईँको स्वागतको लागि, तपाईँको चाहिँ सेवाको लागि चाहिँ समर्पित छ। धन्यवाद।
एयरपोर्टमा ल्यान्ड हुन लाग्यो अरे, के भयो नि,
अब छिर्यो अब एयरपोर्टमा।
लाग्यो त्यहाँ छ दिइरहेको छ है।
छिर्यो।
केमा बसेर अब चार्जरै ल्याउनु भएन, भोलि बिहान पुगिहालिन्छ, उतातिर चार्जरको व्यवस्था भइहाल्छ भनेर बोकेन कि मेरो चाहिँ दिमागमा त्यो आएको।
ब्याङ्ककबाट चाहिँ हामी सिधै सिडनी नगएर किन तपाईँ मेलबर्न जानको लागि किन यति हतार गर्नु?
ए अब के भन्ने, अब समय, अब एयरलाइन्स, अब एयरपोर्ट होइन, सबै नेपालको एयरपोर्ट अवस्था कारणलाई 1 घन्टा 1.5 घन्टा हाम्रो।
नेपालको एयरपोर्टको अव्यवस्थाका कारणले गर्दाखेरि हामी 1.5 घन्टा ढिलो हुनु पर्यो र त्यहाँको 1.5 घन्टाले यहाँ 4 घन्टा र फेरि यहाँबाट मेलबर्न 4 घन्टाको चाहिँ हामीले ट्रान्जिट भोग्नुपर्ने अवस्था छ। यही कुरा हो होइन।
त्यही हो,
अहिले चाहिँ हामी मेलबर्न एयरपोर्टमा झरिसकेका छौँ। यहाँको नियम कडा छ। यो कडा नियमको कारणले गर्दाखेरि चाहिँ हामी अहिले तितर बितर अवस्थामा छौँ। कस्तो लाग्दैछ तपाईँलाई?
रमाइलो,
एकदमसँगले रमाइलो होइन?
एकदम रमाइलो, नयाँ नयाँ अनुभव लिँदैछ जिन्दगीको होइन।
त्यो नयाँ अनुभव के हो भन्ने कुरा अघि नै मैले तपाईँलाई भनिसकेको छु।
नयाँ
त्यस्तै त्यस्तै खालको
तपाईँको नयाँ अनुभव आज, पहिलाको तपाईँको अहिले मलाई मिल्यो जिन्दगीमा होइन।
त्यही। लाइटबाट केही काम छैन।
टन्नै पैसा जम्मा भइरहेछ, म त दङ्ग परेँ कि। सो ब्रान्डिङबाट पनि there's lot of money अहिले, तर I don't know कति लामो टिक्छ यो होइन, तर।
Australia.
You understand what I say?
Yes, I am either and thither, either and thither.
What I say, you understand, my friend?
And
Very beautiful city, my friend. It's Australia, Darling Harbour.
beautiful Darling
Harbour.
Harbour and either and
Tidor.
Tidar Harbour Bridge.
My friend, don't worry. You from Nepal?
Yeah.
Oh, I like Nepal, my friend. You very good. Nepalese people very good. I take after you, okay?
Thank you, thank you, thank you very much.
Please.
Wow, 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 एउटा स्कुटी आयो यहाँ।
अचम्म गरी।
वाउ, यो त बडो नौलो र भावमय हो नि त यो त। आहा, यताको छुट्ने भयो फेरि, समस्या त यो न छ। स्कुटी चाहिँ कता गयो होला? एउटा स्कुटी भेटिएको थियो मिस्टेकली। यो हो नि त। हो, त्यहाँ लगेर छ हार्बर ब्रिज। संसारका मान्छेहरू आउँछन् यहाँ। रेल चाहिँ यही बेला आइदियो हुन्थ्यो नि त। अब तलपट्टि पनि तपाईँ गएर हेर्नुभयो भने यसको तल पनि कुनै पनि जग्गा चाहिँ अनयुजलेस छैन, के भन्छ त्यसलाई। अस्ति हामी राति आएको थियौँ।
मैले स्टप साइन राखेन।
वाइ है चस्मा तुङसिया पङताङ। नढाकिने पीडा थिए तर छोपे कति जीवनमा, आफ्नै मुटु छामी छामी खोपे कति जीवनमा। नढाकिने इधर एन्ड तिधर, नढाकिने पीडा थिए तर छोपे कति जीवनमा, आफ्नै मुटु छामी छामी खोपे कति जीवनमा, खर्चिए शक्ति सबै आँसु र पसिनामा, रगतको मसीमा निप्त चोपे कति जीवनमा। यस्तै यस्तै छ यो हिदर एन्ड तिदर भने जस्तै छेउ र टुप्पोको माथिदेखि एकैचोटि तलको भनिदिएको मैले, बिचको बिर्सेँ नि त मैले।
यसकै मुनि छु भन्दै हुन्थ्यो अस्ति होइन?
मानस राजजी, बताइदिनुहोस्, तपाईँ अहिले अस्ट्रेलियाको गौरव, अस्ट्रेलियाको शान हार्बर ब्रिज र हार्बर ब्रिजको मुनिबाट यसको हार्बर ब्रिजको छेउमा हुनुहुन्छ भनेदेखि यतापट्टि राइट साइडतिर अथवा पारितिर त्यो एउटा गबराले खाएको केराको पात जस्तो अर्थात् च्यातिएको टपरी जस्तो तर बडा चाहिँ सुन्दर चिज तपाईँले देखिरहनु भएको छ। त्यो हो एउटा ओपेरा हाउस भनिन्छ त्यसलाई। संसारभरिबाट मान्छेहरूले हेर्ने, निहाल्ने, आउने ठाउँ हो। के लाग्छ तपाईँलाई यो अस्ट्रेलिया जस्तै बन्नका लागि नेपाल अर्थात् नेपालकै सापेक्षतामा नेपाल विकास हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? यी दृश्यहरू हेरिरहँदा तपाईँको मनमा जे लागेको छ त्यो बताइदिनुहोस्।
नेपाल पनि नेपालकै परिप्रेक्ष्यमा विकास हुनको लागि चाहिँ सिस्टम, एकदमै सिस्टमको कमी छ हाम्रो। एकदमै सिस्टम चेन्ज भएको भए गर्ने, जसलाई मन जो सत्तामा आयो त्यसले सिस्टम बनाउने, त्यसले आफ्नो हिसाबले सिस्टमलाई रुल गर्ने, आफ्नो स्वार्थको लागि मात्रै युज गर्ने, त्यो एउटा सिस्टम छ। त्यो तोडेर देश र जनताको लागि, माटोको लागि सुहाउँदो र माटोको विकासको लागि, देश र जनताको विकासको लागि बन्ने एउटा सोलिड सिस्टम चाहिन्छ। त्यो सिस्टम डेभलप हुन सक्यो भने योभन्दा पनि धेरै सुन्दर छ हाम्रो देश र योभन्दा पनि धेरै नै धेरै नै धेरै नै प्रगति हुनेछ।
नेपालका विद्यार्थीहरू राम्रो राम्रो नम्बर ल्याएर आइएल्स पास गरेर र 25-26 लाख रुपियाँ अस्ट्रेलियन सरकारलाई डिपोजिट गरेर अनि त्यही पैसा आफूले जुन दिएको 25-26 लाख हासिल गर्नको लागि 4-5 वर्षसम्म यहाँ सङ्घर्षरत छन्। यो स्थिति तपाईँले हेर्नुभयो, केही अध्ययन गर्नुभयो, यसको बारेमा के भन्न सक्नुहुन्छ?
एकदम देखेँ, एकदम एकदम नजिकका साथीभाइ भाइहरू पनि छन्, आएका छन् र एउटा बाध्यता पनि हो हाम्रो देशको परिस्थितिले गर्दा, हाम्रो देशको लिडरसिपमा जुन हिसाबको प्र्याक्टिस भइरहेछ 7 सालदेखि भनौँ न, अब प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, के के आयो के के आयो, तर पनि देशको मुहारमा कुनै पनि परिवर्तन आएन, सिस्टममा कुनै पनि चेन्जेस आएन, कुनै पनि राहत फिल भएन क्या जनतालाई। त्यो हिसाबले चाहिँ आफ्नो भविष्य सेक्युर गर्नको लागि पनि आएका हुन् सबैजना।
हो, तपाईँले भाइरल भइदियो भन्ने गीत गाउनुभयो, एकजना दुईजना मान्छे भाइरल भएर के समग्र नेपाल र नेपालीको उन्नति छ?
छैन नि,
सबैजना भाइरल हुनको लागि के गर्नु होला?
सबैजना भाइरल हुनको लागि सिस्टमै डेभलप हुनुपर्छ।
हजुर,
एकदमै एकदमै यहाँ
यस्तो छ नि त। फेरि सिस्टमकै कुरा गर्दाखेरि त तपाईँको अस्ट्रेलियामा पनि सबै कुराहरू पोजिटिभ पक्ष छैन। यहाँ अधिकार र कर्तव्यको सन्तुलन त छँदैछ होइन। तपाईँ हामीले यहाँ दुई चार दिन बसेर हेर्दाखेरि पनि के देखियो भन्दाखेरि चाहिँ जस्तो कि एउटा लोनको जिन्दगी बाँचुन्जेल ऋण तिर्नुपर्ने र ऋण तिर्नको लागि बाँच्नुपर्ने।
सही हो।
किन बाँचिरहेको छस् भन्दा ऋण तिर्नको लागि। र फेरि गएर समुद्रमा गएर हाम फालेर मर्छु भन्दाखेरि पनि बचाइकन फेरि फाइन तिराएर फेरि ऋण तिर्नको लागि बाँच्नुपर्ने होइन।
त्यो एउटा पाटो त छँदैछ होइन, त्यो एउटा पाटो त छँदैछ, तर पनि सम्भावना त्यसपछि पोसिबिलिटिज छ क्या, कमसेकम गर्छु भन्दाखेरि ठाउँ छ होइन, गर्न खोज्ने मान्छेको लागि ठाउँ छ। अब लोनसँग डराएर त कुरै भएन कि लोन लिनै भएन होइन, सिस्टम अनुसारको लोनमा गएको हो यिनीहरू सबैजना।
काम गर्ने वातावरण पनि,
काम गर्ने वातावरण कम्तीमा छ।
मोजमस्ती गर्ने ठाउँ पनि,
हो, कम्तीमा काम गरेर यदि म काम गर्छु भनेदेखि म क्यापेबल छु भनेदेखि म सेक्योर छु भन्ने एउटा त्यति एउटा बिलिभ चाहिँ छ।
सामाजिक सुरक्षा, पैसा कमाउने ठाउँ र फेरि खर्च गर्ने ठाउँ पनि, त्योभन्दा बढी अरू केही चाहिएन नि तपाईँलाई।
सामाजिक सुरक्षा, आर्थिक सुरक्षा, खर्च हुन हो, खाना लाउनको दुःख छैन भनौँ न, सबभन्दा ठुलो कुरा।
तपाईँ बस्नुहोस्, तपाईँ यहीँ बस्नुहोस्, तपाईँको है, त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, मैले दबाब दिनु मिल्दैन। मेरो गनगन टिभीमा तपाईँले यति दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद। अझै के बोल्नु छ मन लाग्छ भने एकदम समय छ मेरोमा फेरि।
र सुमनजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको गनगन टिभीमा मेरो गनगन अलिकति भए पनि हालिदिनु भयो सायद, र केही एक्सपिरियन्सहरू सेयर गर्ने मौका पाइयो। जिन्दगीमा पहिलोचोटि यसरी सिडनीमा आइयो र केही फरक वातावरण देख्ने, हेर्ने, अनुभव गर्ने एउटा अवसर पनि पाइयो र फरक सिस्टमको केही कुराहरू अलिकति नजिकबाट निहाल्ने मौका पाइयो। र आशा गरौँ हाम्रो देशले पनि चाँडै काँचुली फेर्नेछ।
धन्यवाद। सर्प ठान्नु भएको छ हाम्रो देशलाई, ठिक छ। त्यसका लागि हो
कत्रो पिल्लर रहेछ है पुल अड्काउनु बनाएको।
सानोतिनो बनाएको छैन बनाउनु।
वान वेमा आएछ नि त यहाँ
अघि हामीले यताबाट रेल चल्छ भनेको त्यही माथि हो।
PWS.
Opera House.
Yes, my friend, this is Opera House.
Yes, my friend, okay. Yeah. फेरि यताबाट आइयो, यही ठाउँ हो फेरि। हेर्नुहोस् यस्तो बनाएर छ कि कस्तो इन्जिनियरले बनायो यो बनाउनु। यतै यतै जाऊँ न। बस्छ हजुरले। रेल आयो, रेल हुँदैछ। फेरि यहाँ आइपुग्यो। अँ यस्तो त छ त नि।
Car park.
ढोका खोलिदियो क्या आफैले त्यसले। यहाँ मान्छे अब पालेलाई जागिर राखेर सार्दै लाग्दैन,
भाले महँगा छन् होइन,
पाले महँगा छन्, खोलिदिन्छ अब।
धेरै टाढो नजाउँ है त्यसो भए।
नजाउँ। यो अस्ट्रेलियाको एकदम busy life, no easy life, this is either and तितर बिजी लाइफ त्यस्तो लाग्यो मलाई चाहिँ। अब मेरो कुरा सुनिदिने मान्छे छैन क्या यहाँ चाहिँ, त्यो भएर म मोबाइलमा खिचेको कारण पनि यो हो। अब नेपालमा हो भनेदेखि त बाटा बाटामा सुनाउँदा पनि हुन्छ, केही फरक पर्ने छैन। अब यताबाट गाडी कुदेको छ, उतैबाट कुदेको छ, जहाँ हेरे पनि उस्तै छ, खुल्ला आकाश छ फेरि यहाँ।
यही कुराहरू मलाई मन परेको थियो, यही कुरा म सेयर गर्न चाहन्थेँ। र पत्रकारहरूको पनि कमी छ क्या, मलाई चाहिँ फेरि अस्ट्रेलिया भने चाहिँ प्रलय मनपर्ने। अनि लाहुरे टिभीको जुन एउटा आयोजनामा नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने भन्ने खालको कुराहरू भए, अनि त्यही भन्ने खालको कुराहरूलाई चाहिँ चिज के हो त भन्दाखेरि यो चाहिँ एक गम्भीर प्रकारको कुराहरू भन्ने तरिकाले चाहिँ यो अवसर प्राप्त भयो। हुन त म अवसरवादी पनि होइन, प्रतिक्रियावादी पनि होइन, हेर्नुहोस् है म त घुम्न आएको भन्नुहोस् न, अब घुम्न आएको, अब घुमिसकेको स्थिति पनि हो भन्ने खालको कुराहरू भयो।
त्यही भएर टाइम लाग्यो हेर्नु न। म यतिखेर अघि पुगिसक्ने होइन, ट्रेनले गर्दाखेरि लगभग अढाई घन्टाको वान वे हुने हो। तर म हिँडेको छु, गिलफोर्ड आइपुगेँ सर।
भने गिल्सफोर्ड भनेपछि तपाईँलाई आउन अझै आधी घन्टा 45 मिनट लाग्छ जस्तो छ है?
40 मिनट्स अराउन्ड लाग्छ सर, 30 to 40 minutes सबै कम्प्लेक्समा पुग्नलाई।
40। ए ल सर।
मैले यहाँनिरको एउटा मूर्ति छुट्याएँ, कति छुट्याएँ छुट्याएँ, सबै पृथ्वी नै बोकेर लानु जस्तो लाग्छ, मोबाइलले खिचेर पार लाग्दैन। यो बीबीसी लन्डनको नेपाली सेवा हो। रविन्द्र मिश्रको नमस्कार। 10 वर्षको जनयुद्धको नेतृत्व गरेको छु भन्दै आफूलाई त्यस कुरामा गर्व गर्ने र नेपालको राजनीति मेरै मियोमा घुमिरहन्छ भनेर आफूलाई भनिरहँदा उहाँकै शब्दमा भन्ने हो भने कमरेड प्रचण्ड होइन भने दुनियाँले देख्ने गरी पुष्पकमल दाहाल र त्योभन्दा अगाडि छविलाल, यसरी आफ्नो नाम नै पटक पटक परिवर्तन गर्दै आउनुभएका एकजना राजनीतिक नेता जो आफूलाई शक्ति केन्द्रमा रहेको ठान्नुहुन्छ। यी दृश्यहरू हेरिरहँदा तपाईँलाई के लाग्छ, नेपाल पनि यसै गरी विकास हुन सम्भव छ अथवा कहिलेसम्म नेपाल यस्तै तरिकाले अगाडि बढ्छ र समृद्धिको रूपरेखा कस्तो हुन्छ? बडो नौलो र बडो भावमय, बडो संवेदनशील र तपाईँको प्रश्न चाहिँ सिडनीको रेलभन्दा पनि लामो, त्यस कारणले पनि म तपाईँको जवाफ म सही तरिकाले छोटोमा चाहिँ म दिन सक्दिनँ भन्ने ठान्छु। तथापि मेरो बन्धु पनि हुनुहुन्छ र जातिको कुरा त अब हामीले उठाएका छैनौँ, जातिलाई अन्त्य गर्ने भनेरै जातिको कुरा हामीले उठाएको कुरा अन्त्य गर्नका निम्ति त्यसलाई उठाउनु पर्छ भन्ने हो रविन्द्रजी। अब दाहालजी पनि यहीँ हुनुहुन्छ, जीवन दाहाल। र हामीले गर्न खोजेको के हो त भन्दा चाहिँ एउटा बाटो मात्रै बनाउन खोज्यो भने पनि त्यहाँनिर कुखुराको भाले मर्छ कि भन्ने पिर हुन्छ, त्यहाँ अर्कोले धराप थाप्छ र फेरि नेपाल बन्द हुन्छ, जताततै बन्द हुन्छ। कहिले बन्द उपत्यका, कहिले नेपाल बन्द, बन्दबाट सुरु हुन्छ राजनीतिको गन्ध। पुरानो खोल उतारेर नयाँ लाउँछन् कोट, बन्द गर्नेले पनि माग्छन् समर्थन, नगर्नेले पनि माग्छन् भोट, खोल्छन् आफ्ना आफ्ना ओठ, तपाईँले पनि खोलेकै हो। ओठले नपाएपछि फ्याँकिदिन्छन् नोट, तर जसले जतिसुकै नोट फ्याँके पनि सुध्रिन सकेको छैन नेपालको बनोट। यति सुन्दर रचना मैले यस ठाउँमा आएर गर्न पाएँ, अरू चाहिँ त्यस्तो मैले केही पनि पाइनँ। बडो नौलो र चाहिँ बडो संवेदनशील तरिकाले चाहिँ म यस ठाउँमा आएको हुँ भन्ने लाग्छ। अमेरिकामा झन्डै समातेर जेलमा हालेकै हुन्, यहाँ पनि त्यस्ता गलत प्रवृत्ति भएका मान्छेहरू छन् भन्ने थाहा पाएरै म चाहिँ जीवनजीको पछाडि लाग्या हो, उहाँको साथ गरिराखेका पनि त्यही कारणले नै हो। बडो चाहिँ पहिला एमालेलाई सिद्ध्याउनु पर्छ, त्यसपछि हामी जे गरे पनि हुन्छ भन्ने तरिकाले हामीले लागेका हौँ कि भन्ने अरूलाई हेर्दा त्यस्तो पर्न सक्छ, तर हामी चाहिँ एक किसिमले पतनको दिशामा मात्रै होइन कि समाप्त भइसकेको स्थिति हो भन्ने म ठान्छु। यो तपाईँलाई मात्रै भन्या है, फेरि अरूलाई नभनिदिनु होला।
त्यही भएर उसले दरबारमा मात्रै देख्छन् मलाई। सरकारी कार्यालयतिरका कर्मचारीले मलाई सरकारी कार्यालयमा कति आएको त भन्छन्।
मिनिस्ट्री के अरे मन्त्री के भन्छ त मन्त्रालयमा कति आएको भन्छन् मन्त्रीहरूले, मन्त्रालयमा देख्छन्। तिम्रो हैसियत, तिम्रो चाहिँ यही रुखमा भएको हैसियत छ, त्यही भएर तिमी यही मलाई रुखमै देख्छौ। प्रश्न सोध्नेलाई पनि ऱ्याग हान्दिन्थ्यो यार त्यसले पहिला जमाना।
होइन, त्यसले रमाइलो चाहिँ एकदमै रमाइलो
रमाइलो गराउँथ्यो।
त्यो दुई अर्थी कुरा गर्ने मान्छे खोला लल्ला हाँस्ने, त्यही सुन्नलाई जाने हो कि अरू केही होइन।
5-6 घन्टा बसेको छु म अनि रत्न पार्कमा।
म समाजको एउटा वाचडगको भूमिका निर्वाह गरिरहेको छु। मलाई सामान्यभन्दा सामान्य कुरा पनि थाहा हुनुपर्छ, किनभने असामान्य काम गर्ने मान्छेले सामान्य जानकारी लिनैपर्छ भन्ने हो। र अर्को चाहिँ मैले के भन्दै थिएँ भने फेसबुकमा गलत गलत कमेन्ट नगर्नु। एउटा मुकुन्देको मुकुन्दे एउटा क्यारेक्टरको चाहिँ अभिनय गर्ने, उसको क्यारिकेचर गर्ने अथवा भन्नुहोस् तपाईँको उसका शब्दहरूमा खेल्ने जुन एउटा यो र समयको उपयोग गर्ने जुन काम भइरहेको छ। विभिन्न गलत कमेन्ट कसैले गर्छ भने मैले भनेको छु कि बाहुनका बारीमा सुँगुरका पाठा छाडा नछोड्नु, मैले भाला रोप्नु पर्ला, छुन मिल्दैन, परैबाट घोचा हान्ने हो मैले।
यो सिडनीको ट्रेन जस्तो चाहिँ मैले धेरैवटा देशको ट्रेन हेरेँ, तर यस्तो राम्रो कुनै पनि लागेन भन्थ्यो क्या।
अहिलेको नयाँ अझ राम्रो भएको छ।
दुईवटा स्टेयर।
साह्रै बनाएर राख्यो यार देश साह्रै बनाएर राख्यो।
है,
माथि एयरपोर्ट त होइन नि, कहाँनिर पो छ त्यस्तो?
छ, एयरपोर्ट अगाडि छ, यहीँबाट हो एयरपोर्ट पनि माथि भएको। बाटो चाहिँ छिरिन्छ कि
ए, एयरपोर्ट जाने तल हार्बर ब्रिज।
हार्बर ब्रिज ल टक्क लगाएर अहिले हार्बर ब्रिजबाट हिँडिरहेको छौँ हामी।
भेना फेरि हात छोडेर यता हेर्नु होला फेरि।
हामीले बरोडमै छौँ, बरोड ठ्याक्क कट्यौँ, अब एसपिलको एरियातिर जाँदै हो।
फोरेस्ट रोड हो कि यो?
नमस्ते अनि धेरै धेरै धन्यवाद छ तपाईँलाई गनगन टिभीमा। म अस्ट्रेलियाको सिडनीमा आएको नयाँ वर्ष 2076 को शुभकामना आदान प्रदान गर्नका निमित्त रमाइलो कार्यक्रमको आयोजना गरेको थियो लाउरी टिभीले र लाउरी टिभीका सम्पूर्ण साथीहरू, जीवन टिसीको टिमलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु मात्रै होइन दिन्छु पनि। र यो अहिले म लापुरोस भन्ने ठाउँमा छु, एउटा समुद्रको छेउ एकदमै सुन्दर ठाउँ छ। हामी दुई चार दिन आउने मान्छेको लागि त धेरै रमाइलो छ, यहाँ बस्नेहरूका लागि भने झन् कामको काम र त्यो कामबाट चाहिँ समय निकालेर फुर्सदको समयमा घुम्न आउने यो झन् हाम्रो लागि भन्दा पनि उहाँहरूको लागि धेरै नै रमाइलो ठाउँ हो जस्तो लाग्छ मलाई।
र अजय ज्योति मेरा एकदम नजिकका मेरा भाइ बहिनीहरू, ज्वाइँहरू र सिर्जना धर्मेन्द्रजीसँगै हाम्रो 5जनाको टिम चाहिँ यहाँ आएको छ। र यसपछि म मनुषी दाई हुनुहुन्छ, मनुषी धिताल, एकजना युद्ध पत्रकारिता गर्दै आउनुभएका र अहिले अस्ट्रेलियाको सिडनीमा रहनुभएको छ, उहाँको एभन भन्ने ठाउँमा हो र त्यहाँ म जाँदैछु। अनि इन्दिरा जोशीज्यू र त्यसै गरी इन्दिरा जोशी र मानस राजसँग हामीले जुन कार्यक्रम गऱ्यौँ त्यसपछि
हामी अहिले घुमघामको क्रममा कतिपय ठाउँमा हामी सँगसँगै गयौँ भने अहिले चाहिँ एक्ला एक्लै हामी तितर बित्तर इधर एन्ड तिधरको अवस्थामा छौँ। र केही दिनपछि अब मेलबर्न जानेछौँ हामी। मेलबर्नमा पनि एउटा कार्यक्रम छ, आउनुहोस्, अपडेट गराउनेछु। र अस्ट्रेलियाको विकासको सन्दर्भमा अस्ट्रेलिया र नेपालको तुलना गरेर केही राजनीतिक विषयवस्तुहरूमा पनि हामी कुराकानी गर्ने मनसायमा छौँ।